हेलो नमस्ते सेवा सबैजनालाई, welcome to my vlog. Sangita Rai च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई कस्तो छ? सन्चै हुनुहुन्छ होला? मलाई पनि सन्चै छ, आरामै छ। आजभोलि चाहिँ भ्लग के बनाउने बनाउने भनेर अलिकति डिस्टर्ब भइरहेछ भ्लगमा। अनि हैन डेली घरकै कामहरू के देखाउनु भनेर चाहिँ डेली कन्टिन्यू भिडियोहरू चाहिँ नआइरहेछ। आज भ्लगमा चाहिँ के देखाउँछु भन्दाखेरि कि आज मलाई सासु आमाले कुखुरा, यो कुखुरा ल्याइदिनु भएको छ, लोकल कुखुरा। अनि यो कुखुरा चाहिँ आज म बनाउँदैछु ल, आफै बनाउनु लागेको ल। सासूले कुखुरा ल्याउनु भएछ अनि काटेर काटकुट पारेर जानुभएको छ। आफै बनाउँछु भन्दै हुनुहुन्थ्यो, म चाहिँ होस् म आफै बनाउँछु भनेर अनि यतिकै राखेको ल। उनीहरूले बनाउँछन् कि अनि यो काटेकै पछि धुक्को धुई धुक्को धुई गर्छन् के, कति धेरै धुन्छन् मासु। अनि त्यही भएर मलाई चाहिँ धेरै धोएको मन नपरेर आज चाहिँ फेरि उनीहरू हल्का यो भुत्ला पोल्छन् नि, हामी चाहिँ उनीहरू पोल्दैनन् कि, उनीहरूको पोलेको नि खाँदैनन् अनि यो रगतसँगको मासु पनि खान्नन् कि उनीहरूले। त्यही भएर म चाहिँ आज मेरै तरिकाले, नेपाली तरिकाले सालक सुलुक धुने अनि धोएर हल्का सेकाएर पकाएर खाने हो कि। चाहिँ धुन्छु, चित्तै बुझेन। ल एकछिन पानी तातियोस् अनि सेकाउँछु म। यो चाहिँ आन्द्रा रहेछ। यो यतातिर चाहिँ यो कुखुराको मासु हुन्छ नि, ब्रोइलरहरू हाम्रोतिर चाहिँ काटेर बेचिरहेको हुन्छ, यतातिर चाहिँ बेच्दैनन् कि। खोइ मैले देखेको छुइनँ, छ होला छन त त्यस्तो ठाउँहरू। जाने अनि डल्लै कुखुरा आफूले लिने, कति केजीको हुन्छ अनि त्यही डल्लै कुखुरा त्यहीँ काटिदिन्छन्। काटेर भुत्ला उयो गरिदिन्छन्, भुत्ला उखालिदिएर पठाउँछन् क्या। अनि यसरी यो सबै अनि यस्तो गरेर पठाउँछन्। अनि घरमा ल्याएर बनाउने हो, घरमै ल्याएर काट्दा नि हुन्छ। अब कसले काट्ने र घरमा होइन, सासु आमाले नि काट्नुहुन्छ, तर त्यही बनाइदिन्छ कि। अनि त्यसरी ल्याउने हो कि खालि कुखुरा चाहिँ। ब्रोइलरहरू त देखेकै छुइनँ हो मैले यतातिर खोइ। यो चाहिँ उनै हो के, लोकल जस्तै, तर लोकल त होइन होला, लोकल जस्तै पालेको कुखुरा हो, डरै हुन्छ। मजाले केलाइ कुलाइ गरेर सासु आमाले बनाउनु भयो भने म बनाउँछु भन्दै हुनुहुन्थ्यो, होस् मै बनाउँछु भनेर अनि बनाउँछु। उहाँले बनाउनु भयो भने धुक्को धुई धुक्को धुई, यो काटेकै पछि अब यो हामी चाहिँ सर्लक्क काटेपछि सर्लक्क धोएर हल्का सेकाएर मजा हुन्छ नि त, त्यस्तो मिठो हुन्छ। अनि उनीहरू चाहिँ काटेर धुक्को धुई रगतसँगको मासु खान्नन्, खोइ किन खाँदैनन् हो त को नि त। अनि रगत जति सबै पखाल्छन् अनि खान्छन् के। मलाई चाहिँ घर हाम्रो गाउँकै जस्तो नेपालकै जस्तो हल्का सेकाएर खानु मन लाग्यो कि, त्यही भएर म आफै बनाउँछु होस् भनेर अनि छोडिदिएको सासूले मलाई। यो जाँते मजाले धुनु पर्छ, जाँते आन्द्रा भुँडी सबै पठाइदिन्छ कि। यो आन्द्रा पनि सबै उतै केलाएर पठाएको हुन्छ। अनि हामीले यहाँ यी सबै केलाएर चिरेर पठाएको हुन्छ। यो त खान्छ नि खाँदैनन् त है, मुटु त को नि त। होस् है, म त फालिदिन्छु पो मुटु सुटु। अहिले बिरालोले खान्छ होला, यहाँ राखिदिन्छु। यो चाहिँ हल्का, यो आन्द्रा चाहिँ हल्का नुन हालेर गर्नु पर्यो के, नुनसँग धुनु पर्यो क्या। आज धेरै कति, आज हल्का पानी परिरहेछ, कति धेरै काम छ है मेरो। अब यो बनाउनु पर्यो, अनि पकाउनु पर्यो, अनि लुगा माथि धोइराखेको छ, सुकाएकै छैन। ल घरमा बस्नु भन्दा कति धेरै काम हुन्छ कि, एकछिन पो फुर्सद हुन्न त, केही काम छैन हेर्दा चाहिँ। प्ल्याट्याक्क गयो नुनले त। ल मजाले धोयो। यो आन्द्रा मात्रै पनि यता पाउँछ के, कहिले बनाइसक्नु होला यो? कतिवटा कुखुराको चाहिँ आधी केजी हुन्छ होला त यो आन्द्रा है। कति मन पराउँछन् आन्द्रा मात्रै, आन्द्रा मात्रै खान्छन्। सानो सानो टुक्रा बनाउने अनि तरकारीहरूसँग मिक्स गरेर पकाउँदा नि कस्तो मिठो पो हुन्छ त। ल अब त गयो होला है। अब हल्का सेकाउँछु अनि काटकुट बनाएर पकाउँछु। ल आज चाहिँ मेरै स्टाइलले पकाउनु पर्यो। उनीहरूले यो रगतसँगको मासु पनि खान्नन् अनि यो सेकाएको मासु पनि खाँदैनन् के। अब मलाई नि खासै खानु मन त छैन अझै पनि, अब कमजोरी मारि कमजोरी भयो जस्तो फिल भयो कि, अनि हल्का झोल चाहिँ खानु पर्यो अब मासु नखाए पनि भनेर। मेरो सासु आमा रिसाएर मासु नखाएकोले खालि जहिले खाने बेलामा जहिले भन्या भने मासु खा, मासु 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 किन नखाएको, केही खान्न भन्छ। अनि लु न त है, लु ल्याइदिनु त ल्याइदिनु, अलिकति म आफै पकाएर खान्छु भनेको थिएँ, अनि ल्याइदिनु भएको हो क्या। मलाई म मात्रै खानु अरे यत्रो, म त खान्न, तपाईँहरू खानु, म अलिकति मात्रै ट्राई गर्ने हो, खानु मन लाग्यो भने खान्छु भनेको छु, अलिकति मात्रै खान्छु। फेरि मलाई ल्याइदिएको चिजहरू उनीहरू खाँदैनन् के, कस्तो यहाँको चाहिँ। अब मलाई ल्याइदिएपछि मैले नै खानुपर्छ सबै थोक, सबै मैले खानुपर्छ, तपाईँहरू खानु खानु भन्दा नि खाँदैनन्। अनि मैले त भनेको अलिकति मात्रै खाने हो, म त ट्राई गर्ने हो, तपाईँहरू खानु सबै भनेको। मैले चाहिँ अलिकति पकाउँछु आज ट्राईको लागि, झोल चाहिँ खानु पर्यो के। मलाई नि साह्रै फिल भइरहेछ कि कमजोर भयो कि, अब त अब बच्चा पनि अलिक ठुलो हुँदै गयो नि त, कमजोर जस्तो, अब अलिकति हिँड्यो भने थाक्ने, सास फेर्नु गाह्रो हुने त्यस्तो भइरहेछ के, त्यही भएर। ल जा, एकपट्टि चाहिँ अलिक मजाले सेकाउनु पर्यो, मैले खानेपट्टि चाहिँ एकपट्टि चाहिँ नसेकाउनु पर्यो। ल यति सेकाएपछि त भइहाल्यो है। यति एकपट्टिको चाहिँ खान्छु अनि एकपट्टिको चाहिँ होस्। ए एप्रोन पनि कहाँ गयो, एप्रोन नै छैन। अलिकति मात्रै ट्राई गर्ने हो कि म चाहिँ झोल, यो फिला र यो अलिकति यो पकेटा साइड खान्छु, अरू चाहिँ सबै राखिदिन्छु। यतापट्टि चाहिँ यहाँपट्टि चाहिँ हल्का नडडाएको के, सबै भुत्ला मजाले उखालेर खान्छन् क्या उनीहरू चाहिँ। खोइ अब यसले त मलाई काट्नै आउँदैन।
म त काट्नु आउँदैन यो पखेटा र हल्का पखेटा र फिलापट्टि चाहिँ हल्का खान्छु। यति चाहिँ खानु पर्यो, यो चाहिँ सबै राखिदिनु पर्यो उनीहरूलाई। अलिक सानो ल्याइदिएको के मलाई, मैले मात्रै खानु अरे। आइया, मैले आज 4 महिना भयो, ठ्याक्क 4 महिनापछि अब मासु खाँदैछु। मलाई पनि काट्न त आउँछ के छैन, कुखुरा काट्छु पनि, घरमा नि काटेकै हो, तर यहाँ चाहिँ मैले केही गरेको छैन। यहाँ पनि ल यति चाहिँ पकाउँछु, धेर पकायो भने अहिले खानु मन लागेन भने के गर्ने होला। यो सासु ससुराले खानुहुन्छ। यो चाहिँ काटेर राखिदिन्छु। यो टाउको पनि मलाई बनाउन आउँदैन, यत्तिकै फालिदिन्छु, बिरालोले खान्छ। एप्रोन पनि कता गयो हो, सबै लुगाभरि उछिट्यो। उनीहरू त यहाँ कैँचीले, सासु आमा त यो कैँचीले काट्नुहुन्छ खालि, मलाई चाहिँ आएन है। भाले रहेछ, भालेको फुल। सानो सानो चक्कु खेलाएको देख्दा त कस्तो धितै नपाउने के। यो एउटा खिला चाहिँ नानीलाई राखिदिन्छु, नानीले खान्छ। आइया, ल यति भयो। हामीले बनाएको चाहिँ यस्तो सुक्खा हुन्छ होइन, पोलेर काटेपछि यो कस्तो सुक्खा हुन्छ मासु। सासूले बनाएको चाहिँ धोएर धोएर सबै गिलो न गिलो पानी सरीको मासु हुन्छ। पकाउनु पऱ्यो, यति मात्रै पकाउँछु, यो पनि धेर हुन्छ मलाई। यो चाहिँ मेथी हो क्या, हल्का भुटेर पिस्ने, यसरी भुटेर हाल्यो भने मेरो मसलाहरू सबै रेडी भइसक्यो। यो चाहिँ जिरा, लसुन, अदुवा, मेथी भुटेर लगाएको, यति मात्रै लाउँछु है म चाहिँ। धेरै मसला पनि हेभी हुन्छ नि त। सानो ग्यासमा पकाउनु पर्यो बिस्तारै। यो चाहिँ लोकल जस्तो नै डह्रो हुन्छ क्या यो मासु चाहिँ।
थोरै पानी हालेर छोपेर पकाउनु पर्यो। लोकल जस्तै दह्रो मासु हो क्या यो, लोकल नै हो क्या यो मासु, त्यही भएर ल पानी हालेर छोपेर एकछिन पकाउँछु। उनीहरूको चाहिँ यो ससहरू नै खाल खालको हुन्छ, कुन तरकारीमा कुन लाउने भन्ने, कुन तरकारीमा कुन लाउने भन्ने ससहरू हुन्छ। मलाई अझै पनि थाहा छैन त्यो कुराहरू। मासुमा छुट्टै, फिसमा छुट्टै, तरकारीहरूमा छुट्टै ससहरू हुन्छ क्या यतातिरको चाहिँ। अनि हाम्रो चाहिँ यो स्पेसल्ली यो जिरा, मेथी, लसुन, अदुवा। लसुन चाहिँ उनीहरू पनि एकदमै धेरै नै खान्छन् कि, युज गर्छन्। अदुवा चाहिँ कम कम ठिकै। अनि मसला त जिरा चाहिँ त्यो सेकुवाहरू पनि बाहिर ठेलामा हुन्छ नि, सेकुवाहरू, पोलेको मासुहरूमा चाहिँ माथिबाट छर्केर खाँदो रहेछन् जिराको धुला चाहिँ। तर यो मेथी चाहिँ चिन्दै चिन्दैनन् नै के, यहाँ चिन्दैनन् नै के। अनि हामीलाई फेरि यो जिरा मेथी भएन भने मिठै हुन्न तरकारी, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। त्यही भएर मिल्दै मिल्दैन। अब मैले पकाएको मेथी जिराहरू कुटेर नलाए पनि मेथी त पड्काएकै हुन्छ। अनि मेथी नपड्काउँ भने त चाइनिज तरकारी नै भइहाल्यो, चाइनिजै खाए भइहाल्यो, किन आफूले पकाउनु पर्यो। त्यही भएर चाहिँ मैले पकाएको उहाँहरूलाई मन पर्दैन। मेरो बुढा त खान्छ, अझ मेथी हाल्छु अनि तितो तितो हुँदो रहेछ क्या तरकारीमा। उनीहरूलाई चाहिँ स्वाद हुन्छ नि त, हामीलाई चाहिँ स्वाद भए पनि त थाहा पाउँदैन, त्यो तितो थाहा पाइँदैन। उनीहरूलाई चाहिँ थाहा पाइहाल्दो रहेछ, के हो यो तितो तितो भन्छ। ए के हालेछु हौ खोइ थाहा कोनि त, अब भोलिदेखि चाहिँ तिमी पकाऊ है भन्छु मेरो बुढालाई चाहिँ। अनि त्यस्तै खाइदिन्छ, ल ल भन्दै खान्छ। उसले नि बिचरा पकाएकै थिएन बिहा गर्नुभन्दा अगाडि, बिहा गरेपछि चाहिँ सिकेको छ उसले, पकाउँछ अलिअलि, आमासँग सिकेको छ। अब मैले त सिक्दै नसिकेको नै कि, मैले अब अलिक अलिक पछि सिक्छु, आउनु त आउँछ, त्यो सजिलो हुन्छ चाइनिज तरकारीहरू, कटिङ गर्न चाहिँ एकदम गाह्रो हो, सजिलो हुन्छ पकाउनु त, ग्यार्ल्याङ गुर्लुङ ग्यार्ल्याङ एकछिनमै पकाउँछन्। मासु चाहिँ फेरि हरेक मासु प्लित्तै परेको के, हामीले चाहिँ यसरी तान्ने तानी खाइन्छ नि त मासु, त्यस्तो खायो भने त काँचो मासु हो भन्छ यिनीहरू त। नेपालको उसलाई कुखुराको मासु चाहिँ मन पर्यो अरे, एकदम कुरा गरिबस्छ, कुखुराको मासु चाहिँ नेपालको मिठो भन्छ। अनि सुँगुरको त अब हामी काचा काचा उनी क्लित्त परेको खाइँदैन, सुँगुरको त अब पकाएर खाइन्छ, अनि प्लित्तै परेको खान्छन् कि यिनीहरू चाहिँ यसै गरी मारी उसिन्छन् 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 अनि प्लित्त परेको खान्छन्। त्यही भएर उसलाई मन पाकेकै छैन, नपाकी पाकी नसकी खान्छन् तिमीहरू सुँगुरको मासु भन्छ मेरो बुढा। ल अब चाहिँ पानी हालेर 10 मिनट, यो चाहिँ मसला है, मसला यो पानी हालेर 10 मिनट, 10-15 मिनट पकाउनु पर्यो, किनभने यो लोकल हो। अहिले फेरि पुरै डरै भइहाल्यो भने के गर्नु। यो चाहिँ यतिकै राखेको। मेरो सासु आमा सबै पकाउनु भयो, सबै पकाएको भए हुन्थ्यो, फ्रिजमा राखेर खानु पर्दैन भन्नुहुन्छ। म चाहिँ थोरै तेलमा, धेरै तेल नहालिकन पकाएको हो कि, झोल मात्रै खानलाई, अब मासु त खानु मन छैन। अनि आज मासु खाइ हेर्छु अनि मन पर्यो भने खान्छु भनेको के। सासु आमाले थोरै किन पकाएको, सबै पकाउनु पर्दैन भन्नुहुन्छ। एकदम कमजोर फिल भएर मैले पनि अब झोल चाहिँ खानु पर्यो, मासु नभए पनि भनेको। अझै पनि खानु मन त छैन। सासु आमाले चाहिँ यहाँ बनाउँदै हुन्छ।
什么？
那你个干鸡呀？
外面有吗？
那外面有的那个还有啊？没有了吧？
有。
就那个，你就做那么几年的。
有的，外面就。是这个吗？
嗯，都在这，好吗？
这个。
然后我晚上做了，洗好了，好吗？
啊，洗好了，好。
行了，我要把这，我把要转到搁冰箱里，要我来搁冰箱里。
म बास्ना त आयो, तर मासु चाहिँ अझै पनि मलाई खाउँ खाउँ चाहिँ लागेको छैन। तर पहिलेको जस्तो मानि दिक दिक पनि छैन। ट्राई गर्नु पर्यो, त्यही भएर बिस्तारै ट्राई गर्नु पर्यो भनेर चाहिँ पकाएको हो कि आज मैले। मन पर्यो भने अब फेरि पछि पनि खाउँला, नत्र अब यति नै हो। झोल चाहिँ खानु पर्यो, चोक्टा नखाए पनि। सासूहरूको चाहिँ यो झोल त सबै उ भइसकेछ त। चाखौँ ल नुन, नानीलाई एउटा दिनु पर्यो ल। छे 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 छे, यो चाहिँ उयो गरेको हो कि चढाएको हो कि हाम्रोमा चाहिँ। चाखौँ ल नुन। यस्तो मिठो भयो। मिठो भएछ। ल भयो, अब मेरो झोल सबै सुकिसक्यो। ल
哎呀，这个可不灵。
खा ल, झोल सुको।
没有长几千过来过来。
यो चाहिँ म नानीलाई दिन्छु अलिकति। सासु आमाको तरकारी। 家里白菜有没有？
没有味道，就像那个，就那天俺吃的那空心菜那个的，
没有白菜。红皮椒嗯，
要白菜，那要去买，家里没有，都有今年都要下雨化掉了。
没。यो बैगुन पकाउने अरे भेन्टा।
你要白菜怎么样？明天摆的面子，明天买的面子。
我去买。
你看我这我还着急在那个那头一家给你买的面子，在头一在那人家买的面子，
अनि यो
这叫干豆。
कान्द्रो भनेर चाहिँ बोडी पकाउने अरे।
对。
के
哪个去呗？
आपा? ल म चाहिँ खाना खानु बसेको। यो झोल भयो मेरो, यति मेरो ससुरा बाउको यो बैगुन र मासु, यो मासु र खै के हो तोफु, यो बोडी, त्यो पनि बोडी, अमिलो बोडी। सासु आमा चाहिँ एकछिनमा खानुहुन्छ सासु आमा। यो चाहिँ टमाटरको अचार भयो। यो झोल मात्रै खानु मन छ। यो रायोको साग खानु मन थियो, रायोको साग नै आजकल नभएर बजारमा नि भेटिएन के। अब योसँग रायोको साग भए कस्तो मिठो हुन्थ्यो। मिठो भएछ, तर मासु चाहिँ खानु मन छैन मलाई अझै। हाम्रो खाना खाने चाहिँ यति नै हो। सोसेर परतिर बस्नुहुन्छ, म यहाँ अझ म भित्रै गएर खान्छु एसीमा। सासु भर्खर नुहाएर बिसाउँदै हुनुहुन्छ, एकछिनपछि खानुहुन्छ। टमाटरको अचार पनि बनाउनु त बनाउँछु, तर एकजना बिग्रिहाल्छ हौ, धेरै पिरो हाल्दिनँ आजकल चाहिँ।
आज मैले 4 महिनापछि मासु खाएको है। पहिले त मासु अरूले खाएको देख्दै, भिडियोहरू देख्दा नि हेरि नसक्ने नि त। अहिले चाहिँ खाउँ खाउँ पनि छैन, अनि त्यति साह्रो पनि छैन, त्यही भएर ट्राई गरेको। हामी मासु खानेहरूलाई मासु नखाए त तागत नै नपुग्ने रहेछ क्या। पनि मन पराउँछ मसला हालेको त, मसला हालेको तरकारी उसलाई पनि मनपर्छ। मसलाको गन्धले सुसेर बा छिटो छिटो खाइसकेर उठिसक्नु भयो। यो मासु चाहिँ अझै पनि मजाले खानु मन लागेन, खानु नहोस्। आज त मेरो त काम त कति हो कति के कति हो कति, बिहानभरि नभ्याएर भर्खर खाना खाएर लुगाहरू सुकाएको, पानी पर्या परै छ त्यो माथि ठुलो ठुलो चाहिँ पहिले सकिहालौँ न अनि आनन्दै हुन्छ। पानी परेर धेरै गर्मी पनि छैन, धेरै शीतल पनि छैन, बाफ थिने क्या, बाफले बाफले। यतातिरको भाँडा धुनु चाहिँ एकदम सजिलो हुन्छ है, थालहरू हुँदैन नि त, ठुलो थालहरू हुँदैन। अनि यस्तो बटोको मात्रै, यस्तो बटोको अनि तरकारी राख्ने यस्तो मिडियम प्लेट। अब नेपालमा चाहिँ 3 जनाले खाए पनि यति रिङ्गै हुन्छ थाल बटोकोहरू, रिङ्गै देखिने क्या, धेरै देखिने। यहाँ चाहिँ जति खाए पनि सानो हुन्छ भाँडाहरू, अनि हामीलाई चाहिँ धेरै जस्तो लाग्दैन। अब तरकारीहरू राख्ने भाँडा एकै ठाउँ खान्छन् अनि त्यही बटोकोमा खाने हो कि सबैजनाले। गएर अब नानीलाई सुताएर 2 बज्यो, 2 बजेपछि त खुल्छ कुरियर सामान ल्याउने ठाउँ। नानीलाई सुताएर जान्छु अब। ल अच्छा, मेरो आजको काम सकियो है साथीहरू, म चाहिँ कुरियर सामान लिन जान्छु। ल साथीहरू, मेरो सामानहरू हेर्नु, मेरो कुरियर सामानहरू पनि लिएर आएँ। बजार गइराख्नु भ्याउँदैन नि त, अनि फेरि मैले बजारमा आफूले भने जस्तो सामान पनि पाउँदिनँ कि। यतातिर लाउने लुगाहरू अर्कै हुन्छ, त्यो लुगाहरू हामीले लायो भने सुहाउँदै सुहाउँदैन कि, धेरै फेसनदार लुगै लाउँदैनन् कि यहाँनिर, फेसनदार कलरहरू उनीहरूलाई त धोस्रे फुस्रे अब जस्तो भए पनि हुन्छ है, हामीलाई चाहिँ सुहाउँदैन त्यस्तो कुराहरू। अनि खानेकुराहरू पनि खासै बजारमा पाउँदैन, अरू कुरा त पाइहाल्छ। त्यही कुनै कुनै नेपाली खानेकुराहरू चाहिँ अनलाइन नै किन्छु नि त म। जुत्ता किनेको क्या, अब प्रेग्नेन्सीमा फ्ल्याटमा लाउनु पर्छ नि त, अनि त्यही भएर जुत्ता किनेको। अब कस्तो भयो खै, हेर्नु न, यस्तोले अडाएर आएको छ जुत्ताहरू पनि। त्यस्तै जुत्ता यहाँ पनि छ कि, यहाँ पनि छ कि, तर यो अलिक सानो छ कि, सानो भयो, लाएकै छैन यो जुत्ता। फेरि यो चाहिँ अलिक ठुलै भएछ। यो बच्चा पाएपछि चाहिँ मेरो खुट्टाहरू बढेको छ क्या अलिक। 36को ठिक्क हुन्थ्यो, अहिले 36को किन्दा हुँदै हुँदैन, अलिक टाइट टाइट हुन्छ। अनि 37को किनेको, 37को पनि अलिक ठुलो भयो हौ, के गर्ने यस्तै। भित्र हल्का कपडाहरू लाएर लाउँछु, मोजा पनि लाउनुपर्छ नि त। सानै भइहाल्ने, टाइटै भइहाल्ने मोजाहरूसँग, अलिक ठुलो किन्दा अलिक ठुलै पो भइहाल्ने, के हो। कपडाहरू पनि सबै म चाहिँ अनलाइन नै किन्छु। यो पनि अब प्रेग्नेन्सीमा लाउने म्याक्सीहरू हो के, नरम सुतीको कपडाको म्याक्सी। यतातिर चाहिँ साथीहरू यो प्रेग्नेन्सीमा लाउने चाहिँ पाइटहरू होइन, तल लाउने चिजहरू पाइटहरू, कट्टुहरू, ऊहरू लाउने चाहिँ यस्तो हुन्छ क्या। एकदमै यो रबर चाहिँ के एकदमै खुकुलो हुन्छ। अनि यो चाहिँ ढाड साइड, यो चाहिँ ढाडमा साइड भयो होइन, यो हल्का बाक्लो पनि हुन्छ, ढाडमा दुख्छ भनेर चाहिँ हल्का यो यस्तो खालको हुन्छ। अनि यो अगाडिपट्टि चाहिँ यो भाग के यो रबर चाहिँ एकदमै हल्का खालको हुन्छ कि, धेरै टाइट हुँदैन। अनि यो भाग छ नि, यो भाग चाहिँ भुँडी हो के, पेट हाल्ने, अनि यहाँ माथिसम्म लाउने हो कि, खुकुलो साइजको हुन्छ यो पेटमा चाहिँ। अनि यो रबर एकदमै हल्का खालको हुन्छ कि, यस्तो खालको पाइटहरू पनि यस्तै हुन्छ। अनि मेटीहरू, कट्टुहरू, हाफ पेन्टहरू त्यस्तो खालको हुन्छ कि, त्यस्तै खालको हाफ पेन्ट किनेको के मैले। अब यो पछाडि भयो। अब उयो यो रबर चाहिँ नि हामीले अब प्रेग्नेन्ट नभइकन यहाँनिर लाउँदा पनि हुन्छ। प्रेग्नेन्सीमा चाहिँ यो जति ठुलो पेट हुन्छ त्यति नै ठुलो यो रबर राखिदिएको हुन्छ क्या। यो यसरी अब यो जति पनि खुल्छ क्या। अनि अब हामीले नर्मल पेट भएको बेला यसरी यो यसरी गरेर यहाँ टाकमा यसरी लाएर लाउन पनि मिल्छ क्या। यो पेट साइडमा चाहिँ एकदम खुकुलो खालको कपडा हुन्छ क्या। यो मैले पहिले नानीको पालोमा किनेको हो, यो चाहिँ नानीको पालोमा दुईवटा किनेको थिएँ। यो तल लाउने हाफ प्यान्ट हो, स्ल्याक्स भने पनि हुन्छ, हाफ प्यान्ट भने पनि हुन्छ। एकदमै सजिलो हुन्छ कि कति। ए यो पनि भित्र लाउने हो, बजार गइराख्नु पर्दैन नि त। यसरी अनलाइनमा पर लिनु गयो, मन परेन भने रिटर्न गरिदियो। अब बजार गइराख्नु पनि एक्लै भ्याइँदैन।